सबभन्दा पहिला त त्यो आवाज उठाउने व्यक्ति को भन्ने कुरा हामीले पहिचान गर्न जरुरी छ। किनभने त्यो व्यक्ति पक्कै पनि उसले कि नेपाली देशको माया पक्कै नै गरेको छैन, नेपाली सेनाको बारेमा उसले बुझेको छैन, उसले देश बुझेको छैन, इतिहास बुझेको छैन। उसले आफैले भन्नुभन्दा नि उसलाई कसैले त्यो परिचालित रूपमा उसलाई भन्न लगाएको हुनुपर्छ। यदि त्यो व्यक्तिले सेना घटाएर देश विकास हुन्छ, खर्च कम हुन्छ भन्यो भने यो प्रदेशका सांसदहरू, यत्रा सांसदहरू छन्, यत्रो चाहिँ नि सङ्घमै त्यत्रा सांसदहरू छन्, राष्ट्रिय सभामै चाहिँ नि त्यत्रा सांसदहरू छन्, यी सांसदहरू चाहिँ नि घटाउनुपर्छ भनेर किन चाहिँ नि बोल्न सकिरहेका छैनन्? त्यसकारण चाहिँ नि एउटा नेपालको भूगोल नबुझेको, एउटा राष्ट्रियता नबुझेको, एउटा नेपाली सेनालाई नबुझेको, एउटा नेपाली सेनाले चाहिँ नि यो राष्ट्रलाई जोगाउनलाई कस्तो किसिमका लडाइँ।